पनि हो।
अहिले यो जेल नपरेर यो छुटिएर आयो भने झन् ज्यादा प्रभाव पर्छ।
खान्छ रविले?
यस कारणले बेर पनि लाउँदैन। अहिले यिनीहरूले जो गर्यो नि, यो त रवि लामिछानेको लागि त धेरै राम्रो भएको छ। राजनीति गर्ने एउटा नेतालाई नचिन्ने मान्छेले पनि चिन्यो। अब वडा वडामा एक एक नेपालीले यो मान्छे यस्तो हो, फल्ना दलको नेता, यसलाई यसो यसो गर्यो भनेर चिनायो, भइहाल्थ्यो नि त।
चिन्यो।
यत्रो दिन 72 दिन जेलमा बस्दाखेरि उसले कार्यवाहक सभापति दिएन कसैलाई पनि, कसैले उठायो शब्द? यहाँ अर्काले दान दिएको सम्पत्ति लिँदाखेरि एमालेमा 3जना सदस्यहरू त्यत्र केन्द्रीय स्तरमा पुगेका सदस्यहरूले न यता सोचे न उता सोचे, टीका र टिप्पणी गरे।
विरोध गरे, त्यहाँ कोही छैन।
अब यहाँ रवि लामिछाने यत्रो दिन बसेर यहाँ कार्यवाहक सभापति नै अहिले पनि दिएको होइन, निलम्बित भएपछि मात्रै यिनीहरूले बिचरा कार्यवाहक सभापति गरे।
त्यही भएर नै त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी होइन क्लब हो भनेर भन्छन् क्या।
के भन्छन्
क्लब पार्टी होइन क्लब हो, त्यहाँ कोही विपरीत विचार राख्ने सिद्धान्त बोकेका कोही छैनन्। रविले जे भन्यो त्यही।
त्यो तपाईँले भनेर भएन नि, अदालतले भन्नु पर्यो, निर्वाचन आयोगले भन्नु पर्यो। निर्वाचन आयोगले दल हो भनेर दिएर त्यत्रो 20-20 25-25 सदस्यको दल भयो भनेर खोलिरहेछ। फेरि तपाईँ भन्नुहुन्छ क्लब हो भनेर। क्लब भएदेखि त्यसरी चुनाव लड्न दिन्छ, गृहमन्त्री बनाउँछ, उप के कुरा गर्नुहुन्छ तपाईँ?
मैले
म बुढी मान्छेको त्यसै हौजियत उडा हो कि के हो यो मान्छेले?
होइन त्यस्तो होइन भन्छन्।
अनि के कुरा गर्नुभएको त त्यो? नेपालको कानुनले दल भनिकन त्यत्रो गृहमन्त्री तक भइसकेको छ, उप प्रधानमन्त्री जस्तो पदमा पुगिसकेको मान्छेलाई क्लब हो क्लब हो के भन्नुभयो तपाईँले?
रवि लामिछानेको क्लब हो त्यो, रविले जे भन्यो त्यही हुन्छ भनेर भन्छन् मान्छेहरू। त्यस्तो लाग्दैन तपाईँ?
खैर त्यो रवि लामिछानेलाई सोध्नु जानुहोस्, जसले भन्यो त्यो मान्छेलाई सोध्नुहोस् किन त्यसो भनेको भन्नु।
उहाँको बालेनले पार्टी खोल्छ भन्ने हल्ला गर्नेहरू पनि छँदैछन्।
पुल बनाएर देखाएर।
बालेनलाई के भन्नुहुन्छ हिजो आज? तपाईँको त भाग्य भविष्य खोलिदिए के अरे बालेनले, होइन?
खै बालेन कस्तो मान्छे हो यो मैले अहिले भन्नु सकेको छैन बाबु।
बालेनलाई यतिका वर्ष भयो अझै मेसो पाउनु सक्नु भएन तपाईँ। रहस्यमय एकदम
रहस्य पनि महारहस्य,
भनेको रहस्यमय नै भयो है।
महारहस्यमय।
हिजो आज भेट्ने जाने मन लागेको छैन तपाईँलाई?
किन भेट्ने अब, जो दिने दिइसके, अब भेट्ने केही कुरै छैन। यहाँ सबैले भन्थे यहाँ ल्यायो एक फेर ल्याउनु भनेर, मैले अब यो देखाउने इच्छा पनि छैन।
होइन, बालेनलाई माथि उद्घाटन गर्न, त्यो लाइब्रेरी उद्घाटन गर्न लिन्छु बोलाउँछु मैले भन्नुहुन्थ्यो, पत्याएन क्या हो बालेनले?
यसो पत्या होइन, मैले नै पत्याएन त्यो बालेनलाई। अनिखेर भूतपूर्व सुशीला उसलाई न्यायाधीशलाई ल्याए।
बालेनलाई बाल दिनु भएन तपाईँले। कार्की बालेनलाई किन बोलाउनु मन लागेन आमा? यहाँ उद्घाटन गर्न, लाइब्रेरी उद्घाटन गर्न तपाईँको ठुलो सोख थियो नि त, बालेनलाई नै ल्याएर उद्घाटन गराउँछु भनेर।
होइन, ल्याउने इच्छा थियो अघि, यसो विचार गर्दा तब तक ल्याउने बेला तक आइपुगेपछि मेरो चाहना सट्टै मऱ्यो बाबु। तर त्यो मान्छेलाई अदालतले छोड्ला जस्तो छ बाबु। यसो कुरा बुझ्दा अदालतले त्यसलाई जेल राख्ला जस्तो छैन। उसले
के त्यस्तो थाहा पाउनुभयो र तपाईँले?
सबै आफ्ना कुरा चाहिँ त्यही दुईजनालाई थोपरेर, त्यो डिबी राई र छविलाई थोपरेर ऊ त शुद्ध भएको रहेछ। जम्मा 24वटा कि 25वटा प्रश्न सोध्यो उसकोमा, त्यसमा त्यो त चोखो निक्लिए जस्तो छ।
तपाईँको कल्पना थियो आमा यति लामो समयसम्म रवि लामिछाने 72 दिनसम्म उप प्रधानमन्त्री भएको मान्छे हिरासतमा बस्ला भनेर कल्पना थियो?
अह, कल्पना थिएन।
कल्पनाभन्दा बढी बस्यो।
एउटा अध्यक्ष जस्तो भएको मान्छे, राजनीतिमा त्यत्रो सक्रिय तक भएको मान्छे, तर के थियो एउटै कुरो त्यसको के चाहिँ मलाई अचम्म लाग्थ्यो भने हँसिलो चेहरा क्या।
रविको
रविको। जता हिँड्दा पनि यसो हात हलाउँथ्यो, पुलिसहरूले हात समातेर उता तान्थ्यो। अनि तर चेहरा त्यत्रो मुद्दा लागेको छ, त्यत्रो दिन जेल बसेको छ, एउटा अध्यक्ष, दलको अध्यक्ष, उसलाई त्यत्रो आक्षेप लगाएर निष्कासित गरेको छ, तर पनि चेहरामा अलिकति पनि असर थिएन।
छोरा हाँसिलो छ मान्छे। होइन, मैले केही गल्ती गरेको छैन, अब राज्यले मलाई फसायो, म यहाँ परिस्थितिले यहाँ आएर बसेँ, न्याय देला भन्ने हिसाबले यसो ढुक्क भएर हँसिलो हुने हो कि
र यस कारणले त्यो मान्छेको आत्मबल चाहिँ बलियै हो, मान्नै पर्छ।
रविको आत्मबल हो।
हो।
त्यो अघि अनुहारमा चमकको कुरा गर्नुभयो नि, उहाँ आफै ढुक्क भएर त्यो खालको चमक आयो कि मैले केही गरेको छैन, अब देला नि त, राज्य छ, एउटा अदालत छ।
होइन, उसले केही गरेको भए तापनि अब यतिसम्म त उसले धेरै बुझेको नि त, नेपालको कानुन बुझेको, नेपालको परिस्थिति बुझेको, नेपालको वातावरण बुझेको, नेपालको राजनीति बुझेको मान्छेले गृहमन्त्री तक भइसकेको, उप प्रधानमन्त्री तक भइसकेको हुनाले यति बयान दिएपछि यस्तो यो उसैबाट चाहिँ म बच्न सक्छु भन्ने त्यो ढुक्क चाहिँ भएको जस्तो मलाई लाग्छ।
तपाईँ ढुक्क देख्नुहुन्छ।
अब यसो हेर्दाखेरि अदालतले उसलाई जेल हाल्ला जस्तो छैन।
तर अदालतले होइन, यहाँ सत्ता चलाइरहेका, राज्य चलाइरहेका काङ्ग्रेस र एमाले प्रतिशोध गरेर हाल्छन् रविलाई भनेर भन्नेहरू छन्।
तपाईँहरू त्यस्तो भने तापनि मलाई चाहिँ काङ्ग्रेस एमाले त्यसो गर्छ जस्तो लाग्दैन, प्रतिशोध गरेको जस्तो पनि लाग्दैन र त्यस्तो गर्छ जस्तो पनि लाग्दैन।
उहाँ सहकारी ठगी हो कि होइन जस्तो लाग्छ तपाईँलाई? उहाँ ठग हो कि होइन रवि, के लाग्छ?
रवि ठग भए तापनि बेठग ठहरिसकेको जस्तो लाग्छ। रविले पैसा नलिएको जस्तो चाहिँ शुद्ध चाहिँ लाग्दैन मलाई।
लाग्दैन, तर शुद्ध हुन्छ।
तर त्यो अहिलेको उसको अन्तर्वार्ता सार्ता त्यो व्यवहारले ऊ शुद्ध भइसके जस्तो, अदालतको कुनै पनि कानुनले उसलाई नछुने जस्तो त्यस्तो मलाई लाग्यो। हिजो त्यहाँ पोखराको
माहौल हेर्दा।
त्यहाँको न्यायाधीशसँग वाद विवाद भएपछि न्यायाधीशले उसलाई ठहराउनै सकेन। उसले सिधै भनिदियो कि मैले आजसम्म एक पैसा पनि चलाएको छुइनँ भनेर।
त्यसो भए त रविजी अब छुट्छन्। त्यसो भए
अब छुट्छ कि भने जस्तो मलाई लाग्छ।
किन त्यस्तो लागेको? कोही मान्छे विश्वस्त छैन रविजी छुट्छ जस्तो। उहाँमाथि जे सङ्गठित अपराधको मुद्दा लागेको छ, कालो धन धेरै 28 अर्ब बिगो सहितको, जे 28 करोड बिगो सहित जसरी जे मुद्दा राज्यले दायर गरेको छ, त्यो मुद्दामा पार पाउलान् रविले भन्ने कसैले कल्पनै गरेको छैन आमा। यो त तपाईँले कसैले कल्पनै नगरेको कुरा गर्नुभयो।
खैर मैले त हिजो न्यायाधीशसँग जुन उहाँको अन्तर्वार्ता भयो, वाद विवाद भयो, त्यसको आधारमा भनिरहेको छु तपाईँलाई।
एउटा कुरा चाहिँ अहिले यो रवि लामिछाने हिरासतमा गएर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइसकेपछि राजनीतिक दलका नेताहरूले के भन्न थाल्यो भने जेसुकै भए पनि अब नेपालमा गैर कानुनी सम्पत्ति आर्जन गर्ने नेताहरू जोसुकै होस् त्यसलाई अब छानबिन गर्ने बाटो सरकारले खोल्यो। रवि लामिछानेलाई त्यो मुद्दा चलाएर अब सबैको छानबिन हुन्छ भनेर भनिरहेका छन्। अब बाटो खुलेकै हो त, ढोका खुलेकै हो त आमा। यहाँभन्दा पहिला त त्यस्ता राजनीतिक दलका नेतालाई त त्यो मुद्दा त देखिएकै थिएन।
अब सबभन्दा ज्यादा भरोसादार, सबभन्दा ज्यादा दल नै रविको दल हो। सबभन्दा पहिले राजनीतिमा दलहरूमा हामी आम नेपालीलाई भरोसा दिने दल को हो त्यो भन्दाखेरि रवि स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने त्यस्ता नेतालाई समातेर त्यस्ता 72-73 दिन त घुमाएका घुमाएकै गरेपछि अब एउटा बाटो राजनीति दलहरूले यस्तो गरेमा भनेर एउटा बाटो खुलाइदिया होइन त।
राष्ट्रिय स्वतन्त्र पार्टी। बाटो खुल्यो।
खैर
बाटो खुल्यो भने नेपालका कति नेताहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ला? त्यो त यसो हामीले हेर्दाखेरि कोही बच्दैन जस्तो त लाग्छ, लाग्दैन?
कोही बच्दैन भनेर उहाँ औँलाले ठहर्याएर लु तँ यस्तो होस् यस्तो भनेको छ, बचिरहेछ खै।
भन्न त मिलेन।
जेलमा हालेको छैन। जब तक उनीहरू पदमा र पद र पोजिसनमा उसको दल बस्छ तब तक त बचाए बचाइ छ। अब अहिले यति छिटै अरू दलहरू आउला जस्ता पनि छैनन्, सबै मिले पनि पुग्दैन। एमाले र काङ्ग्रेसको जति सङ्ख्या पुग्दैन।
खुबी छैन।
यस कारणले जब तक काङ्ग्रेस र एमाले सङ्गठित छ तब अरू दलहरूले त कल्पनै नगरे हुन्छ त्यो ठाउँमा पुग्ने, कि अरूलाई पक्रेर जेल हाल्ने, यसो गर्ने, यस्तोलाई कारवाही गर्ने, यस्तो ठाउँमा त तिनीहरू पुग्नै सक्दैन।
रवि छुटेर आयो भने कसैलाई बाँकी राख्दैन भनेर भन्छन्, उहाँको त्यस्तै आत्मविश्वास होला रविको?
के गर्छ रविले? के गर्छ? उसको हातमा के छ? जति बाठा जति टाठा जे भए पनि रवि केही गर्न सक्दैन।
सङ्ख्या छैन
बरु गएर त्यसलाई एउटा मन्त्री दिन्छु भने खुसुक्क त्यो काङ्ग्रेस र एमालेसँग हात मिलाउने बेर छैन।
रविले। 84 अघि नै
राजनीति भनेकै त्यही हो बाबु।
होइन, 84मा रविले दुईटै बहुमत ल्याउँछ, यो सबै जनताले हेरिरहेछन्, रविमाथि प्रतिशोध ल्याएको पनि अन्याय गरेको पनि। अब 84मा जनताले रविलाई भोट हालिदिन्छन्, त्यसपछि रवि आएर सबैलाई थुन्छ भनेर भन्छन्।
खैर
त्यस्तो देख्नुहुन्छ तपाईँले?
84मा काङ्ग्रेस र एमालेलाई जित्ला जस्तो चाहिँ मलाई लाग्दैन, तर अलिअलि भोट चाहिँ ल्याउँछ रविले।
रविले, रविको यो हिरासत बसाइ छ नि, 72 दिने हिरासत बसाइ
हुन त उसको साथीहरूले जिल्ला स्तरीय बैठक त गरिसकेछ नि,
गरेर पार्टी त अब वैशाखको महाधिवेशनको तयारी गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी।
राम्रो गराएछ, राम्रो त्यत्रो सारा गरेर पनि राम्रो तयारी गराएर छ।
जस्तो यो 72 दिने हिरासत बसाइले चाहिँ रवि लामिछानेको त्यो एउटा शिखर थियो नि हिजोको, उहाँको जुन क्रेज थियो नि, माहौल थियो नि पहिलाको, त्यो बढाएछ जस्तो लाग्छ कि घटाएछ जस्तो लाग्छ? यसले क्षति गर्यो कि फाइदा गर्यो आमा?
बढाए जस्तो त लाग्दैन बाबु, घट्याए जस्तो नि लाग्दैन। अब तपाईँ हामीले हेर्ने नै 84को चुनाव माहौल हो, त्योभन्दा अगाडि कसैले केही गर्न सक्दैन।
यसले यो बसाइले फाइदा भएछ त रविलाई?
धेरै फाइदा भयो राजनीति दृष्टिमा।
के के फाइदा
के के फाइदा भन्दा जनताको आत्मामा प्रभाव पारेको छ बाबु रविले, रविकाण्डले।
भयो रविले? तर नेताहरूलाई जेल नेल पनि भोग्नु पनि आवश्यक छ, सिकाइ पनि हो।
अहिले यो जेल नपरेर यो छुटिएर आयो भने झन् ज्यादा प्रभाव पर्छ।
खान्छ रविले,
यस कारणले बेर पनि लाउँदैन।
फेरि पनि लाउँदैन।
पहिले सिधै राजनीति नै नगरेको मान्छेले सिधै
21 सिट
भने त्यो पोजिसनमा आउनु भनेको 84मा आउनु पनि सक्छ।
बढाइलिन सक्छन् ठुला दलहरू। उहाँले सङ्गठित अपराधको मुद्दाबाट पनि छुटकारा पाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
खैर जेलमा चाहिँ राख्दैन कि भने जस्तो लाग्छ मलाई। पैसा सैसा लिएर दण्ड सजाय गरेर तारिकमा ढलौटीमा यसो राखेर छोड्छ कि भने जस्तो लाग्छ मलाई।
धरौटी।
त्यो न्यायाधीश र उसको वाद विवादको जो कुरो भयो त्यो आधारमा
तपाईँलाई यो उहाँलाई थुन्नुमा राज्य लागेको भन्ने, केपी ओलीहरूले प्रतिशोध गरेको भन्ने एकरती विश्वास छैन आमा?
मलाई लाग्दैन।
उहाँको आफ्नै कर्म हो।
केपी ओली लागेको जस्तो चाहिँ मलाई लाग्दै लाग्दैन। किन लाग्दैन भने उसलाई गृहमन्त्री बनाउने नि केपी ओली, उप प्रधानमन्त्री बनाउने पनि केपी ओली, त्यो पुष्पकमल दाहाल होइन।
अलि बढी काङ्ग्रेस लाग्यो कि भन्ने छ होइन? काङ्ग्रेस लाग्यो कि भन्ने छ। हो हो, होइन, काङ्ग्रेस लाग्यो कि भन्ने छ क्या? काङ्ग्रेसले चाहिँ
खैर काङ्ग्रेसमा त त्यो बेलामा काङ्ग्रेस जो विरोधी भयो त्यो त शेरबहादुर देउपाको विरोधीहरू भएको थिए नि, थापा पनि विरोधी नै थिए, अर्को ऊ पनि विरोधी नै थिए गरे। तर एमाले चाहिँ एमालेमा त्यस्तो प्रकारको भावना राख्ने खालको केपी ओली चाहिँ हो जस्तो मलाई लाग्दैन।
केपी ओली चाहिँ केही पर्या भए बाध्यतामा पर्नुभयो कि भनेर भन्छन् विश्लेषकहरूले होइन, काङ्ग्रेसको बाध्यतामा।
हो ठिकै छ,
थापाहरू चाहिँ लागेकै हुन् गगन थापाहरू रविको विरुद्धमा चाहिँ
उनीहरूले त स्पष्ट भनेकै हो नि।
गगन थापाले भनेकै हो। गगन थापालाई चाहिँ त्यो बाध्यता किन आइलाग्यो? रवि लामिछानेलाई त्यसरी खोइरो खन्नै पर्ने बाध्यता चाहिँ के देख्नुभयो तपाईँले?
मलाई थाहा छैन बाबु, त्यो सब त्यस्तो कुरोमा मैले चियो चार्चो गरे पनि छैन।
उहाँले अहिले प्रमाण पनि दिन सक्नु भएन भनेर भन्छन् गगन थापाले।
यो अब त्यहाँ फिल्डमा गइकन उनीहरूसँग कुराकानी गरेर या त्यही दलको सदस्य म भइदिए भए मैले भन्न सक्थेँ। म एउटा कोठामा बस्ने बुढी, अब यस्ता कुरामा चाहिँ त यस्तो क्वेसनको उत्तर दिन चाहिँ सम्भव छैन।
हजुरलाई चाहिँ को मनपर्छ, गगन कि रवि? पर्सनल्ली व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई गगन थापा मनपर्छ कि रवि लामिछाने?
ए बाबु, जसले राम्रो काम गर्यो उही मनपर्छ, के यस्तो केही होइन, फल्ना मनपर्छ फल्ना मन पर्दैन यस्तो भन्ने मेरो केही छैन बाबु।
केपी ओलीलाई भारतले भ्रमणको निम्तो अहिलेसम्म दिएन। पहिलाचोटि तपाईँसँग 3-4 महिना अगाडि कुरा गर्दाखेरि पनि हजुरले भन्नुभयो कि केपी ओलीसँग पहिलाको चुच्चे नक्सावाला रिस त भारतको छँदैछ भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले। मानेन होइन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले बोलाएन निम्ता।
होइन, सायद पनि त्यस्तै छ जस्तो छ। अब अहिले परराष्ट्र मन्त्री गइवरिकन भारतमा जाने निम्तो दिए जस्तो गरेको बेलामा ठ्याक्क फेरि भूतपूर्व प्रधानमन्त्रीको स्वर्गवास भएर अनि त्यो सबै रोमलिएको छ।
मनमोहन सिंह
अब ठिकै छ नि।
प्रधानमन्त्री ओलीलाई चाहिँ भारतले किन मन पराउँदैन? चुच्चे नक्साकै कारणले हो? चुच्चे नक्साको कारण भारतलाई पिर परेको छ
अब के हो भनिकन बाबु यो सबै कुरो भारतलाई सोध्नुपर्छ, मलाई होइन।
होइन? तपाईँको विश्लेषण, तपाईँ त मन्त्री भएको मान्छे, अनुभव पनि पोखेको मान्छे।
यो सबै यस्तो, म बुढी मान्छे यस्तो सानो तिनो यस्तो तल्लो तहमा यो यति भित्र अन्दरिनी गएर मैले भन्न सक्दैन, त्यसको उत्तर मैले दिन सकिँदिनँ।
जे होस् केपी ओली तपाईँलाई मनपर्छ, उहाँको कार्यकाल यो 5-6 महिना जे बिताउनु भयो नि केपी ओलीले।
खैर केपी ओलीले जो जो काम गरेको छ नि, जस्तै आफ्नो एमालेको सङ्ख्यामा माधव नेपाल जस्ता, झलनाथ खनाल जस्ता सबै नेताहरू एकतिर भएका छन्, केपी ओली एउटा छ, तर राष्ट्रिय स्तरको दलमा दोस्रो नम्बरमा केपी ओली छ। अनि संविधान पास भएर चुनाव लड्दाखेरि काङ्ग्रेसलाई पछारेर केपी ओली प्रधानमन्त्री भएको छ। राजनीतिमा यो सबै गर्नु सफल राजनीति गर्नु हो बाबु।
होइन, केपी ओलीलाई भ्रष्टाचारको संरक्षण गरेको आरोप लगाउँछन्, विरोधीहरूलाई तहस नहस बनाएको आरोप लगाउँछन्, एक मना आफूलाई चाकडी गर्नेहरूको माथि पार्टीमा राखेको भनेर भन्छन्।
भन्दैमा भएन नि त, 5 चोटि प्रधानमन्त्री हुँदाखेरि गर्नु सकेन, 3 चोटि प्रधान हुँदा के हेरिबस्यो त त्यो पुष्पकमल दाहाल?
प्रचण्डले के गरेको होइन र? तपाईँले नेपालको इतिहासमै सबभन्दा राम्रो काम प्रचण्डले गरे भनेर भन्नुभएको होइन?
5 चोटि त्यो ऊ पनि प्रधानमन्त्री माधव नेपाल पनि प्रधानमन्त्री भएको, झलनाथ खनाल पनि प्रधानमन्त्री भएको, 5 चोटि शेरबहादुर देउपा प्रधानमन्त्री भएको, अनि माधव ऊ
3 चोटि त प्रचण्डजी पनि भइसक्नुभयो।
भइसकेको भनेदेखि यिनीहरूले के हेरे त? यिनीहरू साँचो दोषी हो केही न केही, यिनीहरू पनि त मोलाइजागा रहेछ नि त, लु भन्नुहोस् त। कारबाही नगरेपछि
होइन, प्रचण्डले इतिहासमा काम, ऐतिहासिक काम गरे भनेर भन्नुभयो होइन? प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि हजुरले ऐतिहासिक काम, कसैले नगरेको काम प्रचण्डले गरे भन्नुहुन्थ्यो हजुरले।
प्रचण्डले गर्यो भन्थ्यो,
प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि ऐतिहासिक काम गरे प्रचण्डले भनेर भन्नुभयो हजुरले।
के काम गर्यो भन्यो?
यो भुटान शरणार्थी फाइल खुल्यो, गिरिबन्धुको फाइल खुल्यो, अनेक अनेक भनेर भन्दै हुनुहुन्थ्यो हजुरले।
खै गर्छु भनेको त त्यो उजुर त गरेको छैन अहिले त, उजुर गर्नु पर्दैन। त्यो यदि केपी ओलीलाई भ्रष्टाचारी हो भनेदेखि के भ्रष्टाचार गरे त? त्यसको उजुर त गर्नु सक्छ नि त उसले, किन नगरेको त?
त्यसो भए यो प्रचण्डको पनि गफै हो।
ए गफमा त होइन, महागफ।
त्यसो भए केपी ओलीलाई चाहिँ यत्रो घेराबन्दी किन हुँदैछ त आमा? सबैतिरबाट केपी ओलीलाई भ्रष्टाचारीको आरोप लाग्ने, पार्टीभित्र पनि निरङ्कुशमा लागेको आरोप लाग्ने,
केपी ओलीलाई होइन, तपाईँलाई पनि हुन्छ। तपाईँले अलि राम्रोसँग दुई चार पैसा यो यसो उसो हल्लाएर कमाउनु थाल्यो भने जे भएका यी तपाईँका साथीहरू तपाईँको विरोध गर्न थाल्छन्।
खुट्टा तान्न आउँछन्,
ए फल्ला काम न काजको मान्छेले हेर कमाछ हामीले भन्दा धेरै। यो मान्छेको स्वभाव हो बाबु।
माथि पुगेपछि खुट्टा तान्ने भइहाल्छन्। त्यसो भए केपी ओलीको रिस गर्नेहरू छन् यहाँ नेपालमा।
अब अहिले केपी ओलीले काम गरेन भन्छ, काम गरेनन् भने राजनीति गरेनन् भने केपी ओली प्रधानमन्त्री भइरहेछ।
रवि बिना राष्ट्रिय स्वतन्त्र पार्टी चल्ला जस्तो लाउँछ आमा तपाईँलाई? रवि बिना राष्ट्रिय स्वतन्त्र पार्टी चल्छ जस्तो लाग्छ तपाईँलाई?
किन नचल्नु? रवि जस्ता त ती सबै ठिटाहरू छन् 101। अहिले रवि पो अध्यक्ष भएर फोकसमा आयो, पहिले आयो, नचलेदेखि यो 72 दिन त कसरी चल्यो त? चलाइराखेका छन्।
पार्टी अब कोल्याप्सको दिशा
अब 72 दिन चला मात्रै रहन्छ उनीहरूले त, जिल्ला स्तरीय सबै बैठक राखिसकेछ।
होइन, अब पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी कोल्याप्स हुने दिशामा गयो भनेर भन्छन्।
मलाई चाहिँ लाग्दैन, त्यहाँ धेरै चतुरा ठिटाहरू त्यहाँ गएका छन्।
काङ्ग्रेस र एमाले जब त्यहाँभित्र खेल्न थाल्यो भने भत्ताभुङ्ग हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्छ।
केही कसैले केही गर्नु सक्दैन,
विचारविहीन, कोही विचार
यो सब सोह्र आना गलत हो।
सिद्धान्त केही पनि छैन ती नेताहरूमा भनेर भन्छ।
त्यहाँ नौजवान ठिटाहरूका एउटा ग्याङ छ अघि, र जुन ढङ्गका आफ्ना सभापतिलाई थुनेपछि समातेपछि जुन प्रकारका व्यवहार राष्ट्रिय स्वतन्त्र पार्टीले गरेर देखाए त्यसले नै बताउँछ कि त्यो पार्टीमा अरू दल र त्यो दलमा कति अन्तर छ। म त भन्छु माधव नेपालको दलभन्दा पनि ज्यादा पावरफुल दल यो छ। अहिले विपक्षीय दलहरूमा राष्ट्रिय स्वतन्त्र दल जति पावरफुल छ, 3 नम्बरमा मलाई त्यही दल लाग्छ। चौथोमा नम्बरमा उही छ, ऊ त्यो पावरफुल।
प्रचण्डपछि शक्तिशाली उयो रवि नै हो,
हो हो पर माओवादी पछि
माओवादी पछि। माओवादीलाई नै उछिन्ने सङ्केत त तपाईँले पाउनु भएको छैन, त्यस्तो त लागेको छैन।
माओवादीलाई उछिन्ने अरे। अब उसले प्रगति गर्ने हो भनेदेखि काङ्ग्रेसलाई उछिन्नु सक्नु पर्यो, अनि मात्रै न ऊ पावरफुल हुन्छ। एमाले काङ्ग्रेस सबैलाई जित्नु सक्नु पर्यो तब न ऊ पावरफुल हुन्छ। यदि राजनीति नै गर्ने हो भने अब 84मा त्यो पोजिसनमा आउनु सक्नु पर्यो।
रवि लामिछानेलाई हिरासतमा हालेर यो सबै गरेर चाहिँ हिरो बनाउने काम गरे जस्तो लागेको छैन? अनावश्यक उहाँलाई झन् चिनाउने काम गरे जस्तो लागेको छैन तपाईँलाई?
होइन, चिनाउने काम त गर्यो गर्यो बाबु, अहिले यिनीहरूले जो गर्यो नि यो त रवि लामिछानेको लागि त धेरै राम्रो भएको छ। राजनीति गर्ने एउटा नेतालाई नचिन्ने मान्छेले पनि चिन्यो। अब वडा वडामा एक एक नेपालीले यो मान्छे यस्तो हो, फल्ना दलको नेता, यसलाई यसो यसो गर्यो भनेर चिनायो।
चिन्यो। उहाँको आफ्नो मुद्दाबाट मुक्ति पाउने अवसर पनि भयो होइन, उहाँमाथि जे अभियोग लाग्थे त्योबाट पनि मुक्ति हुन्छ अब।
खैर त्यस्तो लाग्छ। अब के हुन्छ त्यो त उनीहरूको निर्णय होला नि बाबु, त्यो अहिले मैले निर्णय गर्नु सक्दैन, यस्तो हुन्छ उस्तो हुन्छ मैले तपाईँलाई भन्नु सक्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद हुन्न रवि बिना? स्वर्णिम विवाद होला नि त, नेताहरू त सिद्धान्तमा नबाँधिएका नेताहरू त छरपष्ट हुन्छ नि, फुकुवा गाई जस्तो।
त तपाईँले भनेर हुने होइन नि त, तपाईँले भनेर विवाद हुन्छ भनेर भने त हुने भए त भइहाल्थ्यो नि त। यत्रो दिन 72 दिन जेलमा बस्दाखेरि उसले कार्यवाहक सभापति दिएन कसैलाई पनि, कसैले उठायो शब्द? यहाँ अर्काले दान दिएको सम्पत्ति लिँदाखेरि एमालेमा 3जना सदस्यहरू त्यत्र केन्द्रीय स्तरमा पुगेका सदस्यहरूले न यता सोचे न उता सोचे, टिका र टिप्पणी गरे।
विरोध गरे, त्यहाँ कोही छैन।
अब यहाँ रवि लामिछाने यत्रो दिन बसेर यहाँ कार्यवाहक सभापति नै अहिले पनि दिएको होइन, निलम्बित भएपछि मात्रै यिनीहरूले बिचरा कार्यवाहक सभापति गरे।
त्यही भएर नै त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी होइन क्लब हो भनेर भन्छन् क्या।
के भन्छन्
क्लब पार्टी होइन क्लब हो, त्यहाँ कोही विपरीत विचार राख्ने सिद्धान्त बोकेका कोही छैनन्, रविले जे भन्यो त्यही।
त्यो तपाईँले भनेर भएन नि, अदालतले भन्नु पर्यो, निर्वाचन आयोगले भन्नु पर्यो। निर्वाचन आयोगले दल हो भनेर दिएर त्यत्रो 20-20 25-25 सदस्यको दल भयो भनेर खोलिरहेछ। फेरि तपाईँ भन्नुहुन्छ क्लब हो भनेर, क्लब भएदेखि त्यसरी चुनाव लड्न दिन्छ?
मैले
गृहमन्त्री बनाउँछ, उप के कुरा गर्नुहुन्छ तपाईँ? म बुढी मान्छेको त्यसै हौजियत उडा हो कि के हो यो मान्छेले?
होइन त्यस्तो होइन भन्छन्।
अनि के कुरा गर्नुभएको त त्यो? नेपालको कानुनले दल भनिकन त्यत्रो गृहमन्त्री तक भइसकेको छ, उप प्रधानमन्त्री जस्तो पदमा पुगिसकेको मान्छेलाई क्लब हो क्लब हो के भन्नुभयो तपाईँले?
रवि लामिछानेको क्लब हो त्यो, रविले जे भन्यो त्यही हुन्छ भनेर भन्छन् मान्छेहरू। त्यस्तो लाग्दैन तपाईँ?
खैर त्यो रवि लामिछानेलाई सोध्नु जानुहोस्, जसले भन्यो त्यो मान्छेलाई सोध्नुहोस् किन त्यसो भनेको भनेर।
उहाँको संसद पद पनि गयो आमा, उहाँको सांसद पद होइन एउटा नियमावलीले गर्दा। अहिले चाहिँ के छ भने सरकारले आफ्नालाई जोगायो, धनराज गुरुङ ऋषिकेश पोखरेलहरू जोगाउने, रविलाई खाने, उहाँको सांसद पद पनि खाने भनेर केही मान्छेहरूले भन्छन्। तपाईँलाई त्यस्तो लागेको छ कि छैन?
मलाई लागेको छैन।
संसद पद जाने नै हो उहाँको।
किनभने धनराज गुरुङलाई जो लगाइराखेको छ स्वास्नीले गरेको कामको आधारमा,
अर्को ऋषिकेशको पनि उहाँको।
उहाँ स्वयंले त गरेको होइन नि। जस्तै रवि लामिछानेले स्वयंले गरेको छ, सिग्नेचर गरेको छ, पैसा झिकेको छ, पैसा यताको उता गरेको छ, त्यस्तो काम त धनराजले गरेको होइन, उसको स्वास्नीले गरेको। र त्यो अर्को
ऋषिकेश पोखरेलको पनि श्रीमती नै हो।
अर्थविद पनि त्यही स्वास्नीले गरेको छ। स्वास्नीहरू धनराजले त स्वास्नीलाई परित्यागै गरिसक्यो कानुनन,
डिभोर्स हो भनेर भने
डिभोर्सै गरिसकेको छ। अर्कोले अर्काको स्वास्नी चाहिँ र अहिले ऊ भएर फरार भएर बसेको छ भने यो सबै कुरो अब कानुनको कुरो हो।
फरार।
यो तपाईँले मलाई सोधेर
अतिरिक्त माया गरे जस्तो लाग्दैन सरकारले, सत्ताले अतिरिक्त माया गरे जस्तो लाग्दैन तपाईँलाई? धनराज गुरुङलाई, लेखा समितिको सभापतिलाई गरेको छैन?
लाग्दैन लाग्दैन, गरे भए नि गऱ्यो भने आफ्नो सदस्यहरूलाई गर्यो त यसमा तपाईँ र मेरो कपाल दुख्नुपर्ने केही कारण छ?
अनि राज्यले त विभेद गर्न पाइएन नि आमा।
गर्छन् नि, राजनीतिज्ञले गरेको छैन, तपाईँ र म यहाँ छलफल किन गर्ने? जसले राजनीति गरेको छ, विपक्षमा उत्रेको छ, त्यो मान्छेले भनेको छैन भने तपाईँ र म यहाँ किन छलफल गरिरहने?
होइन विपक्षीले भन्यो धनराज गुरुङ जोगायो।
खैर त्यो जानिदिनुहोस् उनीहरूको, अब यस्तो कुरोमा समय नफ्याँक्नुहोस्।
प्रचण्डजी हिजो आज निकै हौसिनु भएको छ। यो उपनिर्वाचनदेखि हामी माओवादीले जुन सिट प्राप्त गर्यो, प्रचण्डजी भन्दै हुनुहुन्छ कि 84मा अब हामी 64 साल फर्काउँछौँ, 64 सालको जत्रो माओवादी बन्छौँ भनेर प्रचण्डजीले भाषण हुङ्कार गर्दै हिँड्नु भएको छ। सम्भव छ आमा त्यो? प्रचण्डजीले सक्नुहुन्छ?
कसले?
प्रचण्डजीले सक्नुहुन्छ अब 64 साल फर्काउनुलाई 84मा?
ए बाबु केही भन्नु सक्दैन। हामी नेपाली जनता विचित्रका छौँ। आज तपाईँहरू जस्तो नौजवान युवाहरू करोडौँको सङ्ख्यामा विदेश गएका छन्। के को लागि भन्दा पैसाको लागि।
पैसाको लागि बेरोजगारी भएर।
पैसा यहाँ पनि कमाउन सक्छ, पैसा यहाँ पनि कमाउनु सकेको छ, यहाँ पनि कमाएर देखाएको छ मान्छेहरूले भने। तर अरू सबैले चाहिँ यसरी गएको ठिक भएन भनेको छ, म चाहिँ ठिक भयो भन्छु। किन ठिक भयो भनेको छ भने ती सबै देशमा पुगेका ठिटाहरूले अनुभव बटुलेर आउने भए नि, अनुभवी भएर आउने भए, ज्ञान बटुलेर पैसा पनि कमाएको छ अहिले, राष्ट्रलाई रेमिटेन्स पनि दिएको छ, आफ्ना बाबुआमालाई बाँच्ने आधार पनि दिएको छ, सबै खेतीपाती नै लाउनु छोडेर बसेका छन् आमा बाबु परिवार, र आफूले पनि पैसा कमाएको छ भने यस कारणले लाभै लाभ गरेका छन् केटाहरूले यसरी गएर विदेश गएर, र अनुभव पनि बटुलेको छ।
ज्ञान बटुले हो, सिप पनि सिके, रेमिटेन्स पनि पठाए, सिप पनि ल्याएका छन्।
विकसित देश भनेको कस्तो हुन्छ, कसरी त्यहाँ राजनीति गरेको छ, कसरी त्यहाँ यो गरेको छ, छक्कै पर्दो। चाइना जस्तो क्रान्तिकारी देशले अघि हिजो हो कि अस्तिको कान्तिपुरमा एउटा पुल बनाएको देखाएको छ। राम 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 राम, कस्तो आधारमा पुल बनाएको होला, त्यस्तो पुल बनाएर देखाएको।
बालेनले पार्टी खोल्छ भन्ने हल्ला गर्नेहरू पनि छँदैछन्। बालेनलाई के भन्नुहुन्छ हिजो आज? तपाईँको त भाग्य भविष्य खोलिदिए के अरे बालेनले, होइन?
खै बालेन कस्तो मान्छे हो यो मैले अहिले भन्नु सकेको छैन बाबु।
बालेनलाई यतिका वर्ष भयो अझै मेसो पाउन सक्नु भएन तपाईँ, रहस्यमय एकदम।
र रहस्य पनि महारहस्य, यता काम गर्यो भन्छ, उता काम गर्यो भन्छ, काम केही देख्दिनँ, गरेको केही देख्दिनँ। परिवार बरु त्यो मैले दिएको अफिसहरू जग्गाहरू डोजर नलाएर थपक्कसँगले त्यो भाडाको घरमा नबसेर त्यहाँ आएर बस्या भएदेखि बुद्धिमान रहेछ यो मान्छे, हेर त त्यत्रो भाडा बचाएर अब यसले काम गर्छ भन्थेँ म, त्यो पनि गर्दैन।
फेरि मान्छेले वाहवाही गरेका छन्, ताली ठोकेका छन्। अलिअलि होइन, बालेनले काम पनि गरेका छैनन्, फेरि ताली बजाउनु पनि छोड्दैनन् भनेको रहस्यमय नै भयो है।
महारहस्यमय।
हिजो आज भेट्ने जाने मन लागेको छैन तपाईँलाई?
किन भेट्ने अब, जो दिने दिइसके, अब भेट्ने केही कुरै छैन। यहाँ सबैले भन्थे यहाँ ल्यायो एक फेर ल्याउनु भनेर, मैले अब यो देखाउने इच्छा पनि छैन।
होइन, बालेनलाई माथि उद्घाटन गर्न, त्यो लाइब्रेरी उद्घाटन गर्न लिन्छु बोलाउँछु मैले भन्नुहुन्थ्यो, पत्याएन क्या हो बालेनले?
यसो पत्या होइन, मैले नै पत्याएन त्यो बालेनलाई। अनिखेर भूतपूर्व सुशीला उसलाई न्यायाधीशलाई ल्याए।
बालेनलाई बाल दिनु भएन तपाईँले कार्की। बालेनलाई किन बोलाउनु मन लागेन आमा यहाँ उद्घाटन गर्न, लाइब्रेरी उद्घाटन गर्न? तपाईँको ठुलो सोख थियो नि त बालेनलाई नै ल्याएर उद्घाटन गराउँछु भनेर।
होइन, ल्याउने इच्छा थियो अघि, यसो विचार गर्दा तब तक ल्याउने बेला तक आइपुगेपछि मेरो चाहना सट्टै मऱ्यो बाबु। किन त्यो मान्छेको स्वभाव, त्यो मान्छेको कामको तौर त
यहाँ भत्काएर केही त्यसलाई प्रयोग गरे भए तपाईँलाई अलिक मोटिभेटेड हुनुहुन्थ्यो होला सायद।
होइन, त्यसको केही सदुपयोग गरे भएदेखि म मान्ने थिएँ।
हो हो, खुसी हुनुहुन्थ्यो।
या अन्त पनि अब त्यो उसमा भत्केको ऊ त नगरको पिता हो नि त। एउटा रोडमा बाढीले भत्काएको ढङ्ग पनि महिनौ दिन त्यसै राख्यो, त्यसले निर्माण गरेन बाबु। त्यहाँ कमला उसमा कमलादीमा।
कमलादी।
अब अनि तपाईँहरू ताली फिट्या पिटाइ गर्नुहुन्छ, म छक्क पर्छु, यी किन यो प्रशंसा गरे होला, किन आरती उतारे होला।
त्यसो बालेनले हल्ला मात्रै होइन, हामीले त पिटेका छैनौँ, होइन, हामीले त गरेका छैनौँ। बालेनजीले भत्काउने भए केही काम गर्नु भएन, बालेनजीले भत्काउनु।
अब हेर्नुहोस् बाबु, म एउटा बाख्री बुढीकी छोरी, त्यो निर्माण गर्दाखेरि मेरो कति पसिना, कति मेहनत, कति लागेको थियो। त्यो उसले म त्यो 4 घन्टा गएर बसेको के भने तेरो अफिसर मेरो त्यत्रो स्कुल कलेज त्यत्रो चलेको ठाउँ छ,
यहाँले यहाँ ल्याएर राख, भाडा तिर्नु पर्दैन, राज्यको सम्पत्ति जोगिन्छ भन्नुभयो।
अनिखेरि 3-4 लाख रुपियाँ त भाडै उठ्थ्यो बाबु, दुईतिर रोड। यस कारणले तपाईँ आएर त्यहाँ टेक्निसियन ल्याऊ र टेक्निसियन ल्याएर लु अध्ययन गर भन, अध्ययन गर्नु लाएर आफ्नो अफिस बनाऊ र केही अब त्यही भाडा दिने पैसाले त्यहाँ अफिसहरू थप्ने। मेरो एउटा पाहुना घर बनाउनलाई 35 लाख मात्रै ढलान, 55 फुट 105 फुट लम्बाइ 55 फुट चौडाइको एउटा गाईको ढलान गरेको थियो बाबु पोहोरको साल मात्रै। उसलाई त्यो अर्थ अफिस मन परेन, त्यसैमा एउटा त्यो भाडा दिने पैसाले त्यसैमा ढलान गरेर अफिस बनाए पनि आफूलाई मनपर्ने अफिस बनाए पनि हुन्थ्यो।
अहिले खेरै गएको छ, त्यो कामै नलाउनु भएर बसेको छ त्यहाँ, भग्नावशेष।
खैर होइन, उहाँलाई तपाईँ मलाई सोध्नुहुन्छ भने वाह बालेनले यो चाहिँ काम राम्रो गरे भन्ने काम केही काम गरेकै देख्दिनँ मैले।
उहाँलाई पार्टी देखिएन, अहिले देखिएन, हो अहिले देखिएन।
अह
उहाँले भत्काउनलाई जोरदार प्रयास गर्नुभयो, जहाँ पनि भत्काउनु भयो, तर त्यसलाई निर्माण सम्पन्न गर्नु भएन।
हो, केही गरेको छैन। यो चाहिँ जस्तै बाबुराम प्रधानमन्त्री भएपछि ठाउँ ठाउँमा जो रोडहरू ठुलो बनाए, सब थोक गरे जे भने यति।
बानेश्वरको बाटाहरू बने।
मनमोहन प्रधानमन्त्री भएपछि त्यो वृद्ध भत्ता जो दिएको छ त्यसले त झन् यस्तो काम गरेको छ बाबु कि सबैको आशीर्वाद मनमोहनले पाइरहेछ भने एउटा काम त त्यस्तो केही गरेर देख
आजका दिनसम्म बालेनले एउटा पनि सम्झिने काम गरेनन् अहिलेसम्म, हो होइन?
हो।
जति गाली गरे पनि।
यस कारणले मलाई यी
84मा उहाँ पार्टी खोल्ने तयारी गर्दै हुनुहुन्छ अरे, राष्ट्रिय स्वतन्त्र पार्टीसँग छलफल गर्दै हुनुहुन्छ अरे, शुभकामना नदिने
होइन शुभकामना त तपाईँहरू जस्तो नौजवानलाई, बालेनलाई मात्रै होइन, सबैलाई शुभकामना मैले दिन्छु।
सबैलाई छ।
यो तपाईँहरूको यो अन्तर्वार्ता सिद्धिएपछि मैले आशीर्वाद दिने गरेको छु सबै युवाहरू सुन्नेलाई, सोध्नेलाई पनि, सुन्नेलाई पनि दिउँ आशीर्वाद। अब
रविजीलाई दिनुहोस् त आज आशीर्वाद, हामीलाई पनि दिनुहोस्, रविजीलाई आशीर्वाद दिनुहोस् त, के भन्नुहुन्छ?
रविजी पनि त्यसैमा पर्नुहुन्छ। ल, यसरी आएर मेरो भावना सोध्नुभयो, सोध्नेलाई तपाईँहरूले जुन जुन प्रश्नहरू गर्नुभयो यसको लागि तपाईँहरूलाई मेरो शुभकामना छ। चिरञ्जीवी छ, सुस्वास्थ्य रहनु, तपाईँहरूको बल बुद्धि शक्ति सबै भगवान्ले परिपूर्ण गरिदिनु। आज तपाईँहरूले यसरी मलाई सोधेर मेरो भावनालाई जसलाई सुनाउनुहुन्छ ती सबैलाई पनि मेरो यही नै शुभकामना छ। हस्, नमस्कार।
हस्, नमस्ते